भन्छु के। ल यसै गरी गरी बिताइरहँला जिन्दगी करी मैले जिन्दगी भन्छु। फेरि आधा उमेर गयो, आधा जिन्दगी पनि यत्तिकै त जाला नि भन्छु कहिलेकाहीँ। जे होस्, तपाईँहरूको माया ममता आशीर्वाद छोडेर अर्को पेसा गर्न नपरोस्, कसैलाई ढाँट्न नपरोस्, कसैलाई लुट्न नपरोस्। तपाईँहरूकै माया ममतामा जय जयकार गर्दै यसरी नै हँसाएर हिँड्न पाऊँ है। ल यता फेरि मेरो फ्यान गरे, ए उम्रेदेखिको खुम्रेसम्मको जम्मै छन् के। ल त्यस्तो छ। आए दो बाटोमा हिँड्दा पनि फोटै खिच्ने सबको ध्यान, बच्चादेखि वृद्धासम्म श्याम राणाका फ्यान, बच्चादेखि वृद्धासम्म श्याम राणाका फ्यान भनेर मैले त्यसै गाएको छैन। ऐ त्यहाँ बाटा खिचेको फोटो डिलिट नगर है। हो, यस्तै गरेर दैला परिमाणको फ्रेम बनाएर राख। भोलि पर्सि ए श्याम राणा आउने हाम्रो घर भात खान भनेर बोलाएर जाँदा मनी छसङ्ग वाउ मेरो फोटो भन्ने बनाऊ है। ल सम्झना बिर्सना गर्न पर्छ मान्छेको जिन्दगीमा। ल ठिक छ। दैलोमा टाँस्नलाई झरीको आउँदा रुन र हाँस्नलाई, रुन र हाँस्नलाई, दैलोमा टाँस्नलाई झरीको आउँदा रुन र हाँस्नलाई, रुन र हाँस्नलाई। हो कि होइन? ल, कि अब त्यहाँ बस्यो है पाले दाइ भन्ने छ। अब त जे जतिले टिकट काट्नुभयो काट्नुभयो, नकाट्नेले ए मैले घर थैली छोडेँ, पर्स नै छोड्यो, श्याम राणाको सक्कल हेर्न जान पाए हुन्थ्यो भन्ने कोही गेट बाहिर हुनुहुन्छ भने भित्रै पठाइदिनु होला, निःशुल्क रूपमै पठाइदिनु। आज रल पल खाएर जाने हो, पिङ पनि खेल्ने हो। ए पिङ हल्ला, पिङ बन्द गरेछन् फेरि। हुन त जम्मै यतै फोरतिए, त्यहाँ कोही छैन होला। ल ठिक छ, अहिले नाचेर जम्मै खाएर सबै भ्याएर जाने है। ल घरमा जाँदाखेरि यत्रो यत्रो पोको बोकेर जाने, त्यहाँ पसल छ जम्मै, पसलमा केही केही कुराहरू लिएर जाने। घरमा जाँदाखेरि त्यत्तिकै जस्तो आएको त्यस्तै हर्लङ हर्लङ हल्लिँदै जानुहुन्न। घरमा जाँदा एक कुन्चा केही केही किनेर लिएर जानुहोस्, एउटा के भन्छ लक्षण हुन्छ के होइन त। म पनि पहिला पहिला घरतिर स्कुलबाट घरमा आउँदा पनि ओ डाले घाँस भाँचेको छ भने त्यही लिएर आउँथेँ, एउटा के भन्छ अरे दाउरो लिएर आउँथेँ, केही पनि नभेटा यत्रो चिल्लो ढुङ्गो पनि लिएर आएर डिलाएर आउँथेँ। जम्मैले ए कति लक्षणको छ यस यहाँ भन्थे मलाई, ए हुन हो कि रुन हो भन्थे। आज यस्तो हुन रहेछ, कुन दिन जन्मिएछु कि म त। ल ठिक छ, कोही बात नै। ल पाले दाइ, ल है सबैलाई भित्रै छिराइदिनु होला है।